हाम्रो इलामको बेनीबाट चाहिँ त्यसरी गएका थिए कि बा यी राजकुमार राई र
यस्तो भयो क्या, बुवा र मम्मी झगडा गर्नु भयो आमा।
हजुर। ए
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवाहरू फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आजको टपिक छ राजकुमार राई 5 वर्षमा हराएदेखि परिवार बिन विक्षिप्त भएर बसेका आफ्नो परिवार खोज्ने क्रममा अहिले म्याग्दी पुगिसकेर त्यहाँनिर पुग्दा पनि म्याग्दीको बेनीमा पुगिसक्दा पनि आफ्नो परिवार टुङ्गो नलागिसकेपछि साथीहरू अहिले ठ्याक्कै कुरो उल्टिएको छ। म्याग्दीको बेनीमा छेत्री राईहरू मात्रै भएको जानकारी पाइसकेपछि निराशिएर चाहिँ 5 वर्षको बच्चालाई के थाहा हुन्छ र अब बेनी त बेनी भने तर अब कहाँको बेनी हो भन्ने अलमल्ल परिसकेपछि मलाई चाहिँ के लाग्यो भने साथीहरू हाम्रै इलाम जिल्लाको बेनी बजारबाट चाहिँ सायद त्यहाँबाट हिँडेका हुनसक्छ राजकुमार राई 5 वर्षको उमेरमा आमाको पछि लागेर भन्ने मलाई लाग्यो। साथीहरू हाम्रो माई बेनी भन्ने ठाउँ छ, बेनीमा पक्कै पनि हुनसक्छ। र म के भन्छु भने हाम्रो इलामको माई बेनी भन्नेतिरको साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने राजकुमार राई खोजी अभियानका लागि यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्, किनकि बेनी बजारबाट चाहिँ राति गाडी चढेर हिँडेको अनि त्यहाँबाट उज्यालो हुँदाखेरि मोरङको मङ्गलबारे भन्ने ठाउँमा गाडीबाट आमा झरे जस्तो लागेर पछ्याउँदै झरेको र अनि हराएको भनेर राजकुमार राईले भन्दाखेरि, किनभने लमजुङको बेनीबाट बेलुका हिँडेको गाडी बिहान त्यहाँ आइपुग्न नि सक्दैन, डाइरेक्ट गाडी पनि हुँदैन। साथीहरू मलाई चाहिँ के लाग्यो भने राजकुमार राई इलामको बेनीबाट हराएको हुनुपर्छ। त्यस कारणले गर्दा इलामको बेनीको आसपासको कोही साथीहरू हुन्छ भने कमेन्ट गर्नुहोस्, किनकि राजकुमार राई बिचरा 5 वर्षकै उमेरमा बुवा आमा परिवार बिन भएर अर्काको घरमा डुल्दै घुम्दै हिँड्नु परेको कारण समस्यै समस्या हो। बिचरा कस्तो दुःख छ अहिले उनका छोरालाई पढाउनका लागि स्कुलले जन्मदर्ता मागिसकेपछि परिवार खोज्नुपर्ने बाध्यता आइलागेपछि अहिले परिवार खोज्नलाई तिनचुरे टिमको पछि लागेर हिँड्दाखेरि परिवार खोज्न कोसिस चाहिँ नगरेको होइन, तिनचुरे टिमले गरेको हो। म्याग्दीको बेनीमा पुग्दाखेरि त्यहाँनिर त छेत्री राई भएको जानकारी भयो र अनि राजकुमार राईले भने जस्तो परिवारमा दिदी कुमारी अनि नबोल्ने लाटा दाई अनि आफ्नो भाइ अनि त्यहाँबाट परिवार भएको त्यहाँ कसैले जानेनन्, किनकि वृद्ध वृद्ध बा आमासँग नि कुराकानी भयो तर उहाँलाई जान्ने उहाँको परिवारलाई जान्ने कोही ननिस्केपछि साथीहरू मलाई के लाग्यो भने बेनी भन्ने त हाम्रो इलाममा पनि छ, पक्कै पनि हाम्रो बेनीको पो मान्छे हुन् कि भन्ने लाग्यो साथीहरू, हुनसक्छ। इलामको बेनीबाट चाहिँ त्यसरी गएर सायद मोरङको मङ्गलबारेमा उत्रेका हुन् कि भन्ने लाग्यो। इलामको बेनीमा कुमारी राई उमेरको कोही चेली हुनुहुन्छ र तपाईँ त्यहाँबाट बिहे गरेर चाहिँ कतै जानुभयो अनि तपाईँको दाजु लाटा छ, एकजना बोली नआउने लाटा छन् अनि त्यहाँबाट तपाईँको भाइ हराएको छ, माइलो भाइ र कान्छो भाइ सँगै छन् अथवा कहीँ हुनुहुन्छ भने अथवा तपाईँ चेलीका छोरीहरू अथवा छोराहरू कोही हुनुहुन्छ भने तपाईँको मामा राजकुमार राई चाहिँ अहिले तपाईँहरूको खोजीमा आइराखेका छन् भन्दै ल हेर्नुहोस् राजकुमारले के भन्दैछन् त यो भिडियोमा, ल हेर्नु जस्ताको तस्तै।
बेनीको बजार होइन, जता माया उतै छ नजर भन्ने त्यतिखेर त्यो गीतहरू थियो नि त।
ए ए त्यो गीत चाहिँ गाउनुहुन्थ्यो त्यति बेला?
त्यो याद।
खास तपाईँ के कसरी जानुभएको अरे, तपाईँको हराउनु चाहिँ कसरी भएको अरे?
सुरुमा?
हजुर।
सुरुमा यस्तो भयो क्या, बुवा र मम्मी झगडा गर्नु भयो आमा।
हजुर। ए बाबा मम्मी झगडा पारेर तपाईँ हराउनु कसरी, त्यो कसरी भयो?
खै थाहा छैन अब।
बाबा मम्मी झगडा भयो अनि तपाईँ चाहिँ कसरी हराउनु भयो?
यस्तै ठेकोबाट के गरेर आउनुहुन्थ्यो, 4 बजीमा आउनुहुन्थ्यो कि।
हजुर। हजुर।
अनि अब त्यसरी गरेर झगडा भयो। झगडा भएपछि म जहिले नै आमासँग पछि लाग्ने, जहाँ जाँदा पनि।
साथीहरू भिडियो हेर्नुभयो होइन त? बिचरा राजकुमार राईले अब हेर्नुहोस् आफ्नो परिवार खोज्ने क्रममा निराशिएर चाहिँ अहिले अब पुरै निराश भइसकेका छन् भने तिनचुरे टिमले न कोसिस पनि दह्रो गरेको थियो, तर अहिले लमजुङको बेनी पुग्दाखेरि उहाँको परिवार त्यहाँ नभएको जानकारी पुष्टि जस्तो भएको छ भने कता कता अब अलिकति नभेटिने पो हो कि भन्ने शङ्काजनक भइरहेको छ। तर पनि म चाहिँ के भन्न चाहन्छु भने भगवान्सँग प्रार्थना गर्छु कि राजकुमार राईको फ्यामिली भेटेर उहाँले चिताएर आँटेका काम पुरा होस्। र साथीहरू, हाम्रो इलाम जिल्लामा पनि बेनी बजार भन्ने छ। बेनी बजार हाम्रोतिरको त पक्कै हुन सक्छन् कि भन्ने आशा पनि लाग्यो मलाई चाहिँ। मेरो एउटा शङ्का एक खालको अड्कल हो होइन, सायद हाम्रो इलामको बेनीबाट चाहिँ त्यसरी गएका थिए कि बा यी राजकुमार राई र कोही तपाईँ बेनीबाट त्यसरी आफ्नो छोरो लिएर चाहिँ तपाईँ सानै उमेरको छोरो लिएर त्यसरी जानुभएको थियो र बाटोमा तपाईँको छोरा हराएको थाहा छ भने तपाईँले पनि कन्ट्याक्ट गर्नुहोस्, किनकि तपाईँको छोरा चाहिँ 5 वर्षको उमेरमा मोरङको मङ्गलबारे भन्ने ठाउँमा अल्मलिएर झरिसकेपछि त्यहाँ रुँदै कराउँदै बसेको बेला त्यहीँका एकजना वृद्ध बाले भेटेर लगेर पढाउँछन्, बढाउँछन् र हुर्काउँछन्। अनि उमेर पुग्दै गइसकेपछि साथीहरू राजकुमार राई काठमाडौँ भासिन्छन्। काठमाडौँ भासिएपछि राजकुमार राई हेर्दै हिरो परेका मान्छेले राजेश हमालसँग साथी फिल्म खेलेका रहेछन्। त्यो जुन साथी फिल्ममा भएको राजकुमार राई टक्कसँगले युवराज लामासँग आरा काट्ने, तपाईँहरूले फिल्ममा गएर हेर्नुहोस् त, यिनै राजकुमार हुन्। कुरो बुझ्नुहोस् साथी हो। साथी फिल्म तपाईँहरू कसले हेर्नुभएको छ? साथी फिल्ममा राजकुमार राई र युवराज लामाले चाहिँ एउटा जङ्गलमा टक्कसँगले आरा काटेर शिकार खेलिरहेको त्यो फिल्ममा छ। साथीहरू, तिनै राजकुमार अहिले हेर्नुहोस् त भौतारिँदै आफ्नो परिवार खोज्नु परेको छ। मान्छेको जीवन कहिले कहाँ कहिले कहाँ, कहिले खुसी कहिले रोदन र कहिले आँसु हुन्छ भने साथीहरू समस्या हुन्छ। हिजो पनि मैले भिडियो हाल्न सकिनँ, म नि बिरामी भएको कारणले। हेर्नुहोस् न आँखा यस्तो भइरहेको छ, मलाई पनि ज्वरो आएर र पनि आज एउटा भिडियो नहाली हुँदैन भनेर फेरि युट्युब सुत्छ कि भनेर मैले यहाँ नसकी नसकी भिडियो बनाउँदैछु। मेरा साथीहरू, युट्युब फ्यामिली, भगवान रूपी दर्शकहरू, तपाईँहरूलाई देखाउनका लागि तपाईँहरूले सक्दोभन्दा सक्दो सपोर्ट गरिदिनुहोस् र सेयर गरेर लाइक गरेर मलाई हौसला दिनुहोस् र म यस्तै यस्तै भिडियो बनाएर ल्याउनेछु। तपाईँहरूलाई मनैदेखि नमनाई नमस्ते भन्न चाहन्छु र राजकुमार राईको कथातिर जाउँ। राजकुमार राई 5 वर्षको उमेरमा, सम्झिनुहोस् त साथीहरू, 5 वर्षको उमेरमा कसलाई थाहा हुन्छ र यो ठाउँ यस्तो थियो, यो ठाउँ यस्तो थियो भनेर। पक्कै पनि लमजुङको यता बेनीतिर चाहिँ पक्कै पनि उहाँको घर होइन। यदि हो भने इलामको बेनीको आसपास माथि तल कतै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि राजकुमारको परिवार खोज्नलाई अब इलामेली साथीहरू सबैजनाले भिडियो लाइक र कमेन्ट अनि सब्सक्राइब पनि गरौँ र भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्। र अझै पनि म के भन्न चाहन्छु भने इलामको माइबेनीबाट तपाईँले चाहिँ 5 वर्षको बालक लिएर आजभन्दा 30-35 वर्ष अगाडि मोरङमा पुग्नु भएको थियो। मोरङमा पुगिसकेपछि गाडीबाट हराएका तपाईँका छोरा छन् अथवा तपाईँको मम्मीहरू त बितिसक्नु भयो भने तपाईँका छोरी खालका नाति नातिना छन् भने तपाईँको मामा, तपाईँको मम्मीले भनेको होला मामा यसरी हराएको नानी हो भनेर पक्कै नै भनेको होला। काहीँ न काहीँ केही न केही शाखा सन्तान हुन्छ नै हुन्छ। यदि तपाईँले भिडियो हेर्नुभयो भने तपाईँले आफ्नो मामालाई भाना भान्जी हुनुहुन्छ भने पनि तपाईँहरूले खोजेर चाहिँ उहाँलाई एउटा नेपाली नागरिक जुटाइदिन कोसिस गर्नुहोस्। उहाँले केही पनि खोज्नु भएको छैन। उहाँले अंश पनि केही चाहिँदैन, मलाई केही चाहिँदैन, म बास सिर्फ नागरिकता मात्रै लिने भनेर भनेका छन् राजकुमार राईले। त्यस कारणले गर्दा तपाईँहरू आफन्त कोही थाहा छ भने भिडियो हेरेर कन्ट्याक्टमा आइदिनु होला, विनम्र अनुरोध गर्दछु। हवस् त, धन्यवाद। जय नेपाल।